झन्डै दुई तिहाई बहुमतको स्थिर सरकार बनेको भनिए पनि यो सरकारका मन्त्रीहरू सबैभन्दा अस्थिर देखिएका छन्। सरकार बनेको एक महिना नपुग्दै दुईजना मन्त्री सरकारबाट बाहिरिसकेका छन्। एक मन्त्री बर्खास्तीमा परेका हुन् भने एकजनाले राजीनामा दिएका हुन्। श्रम मन्त्री दीपक शाह बर्खास्त भएको समाचार सेलाउन नपाउँदै अर्का शक्तिशाली मन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। सम्पत्तिमाथि प्रश्न उठेपछि उनले बुधबार राजीनामा दिएका हुन्। गुरुङले मन्त्रीको शपथ लिएको एक महिना पनि भएको छैन। प्रधानमन्त्री बालेन्द्र शाहसँगै उनले 13 चैतमा गृहमन्त्रीको शपथ लिएका थिए। त्यसो त नेपालमा सरकार सधैँ अस्थिर रहन्छ, त्यसमा पनि गृहमन्त्री अझ अस्थिर हुने गरेका छन्। सुदन गुरुङ पनि कम समय गृह मन्त्रालय सम्हाल्ने मन्त्रीमा परेका छन्। उनले जम्मा 26 दिन गृह मन्त्रालय सम्हालेका छन्। सबैभन्दा कम समय गृहमन्त्री बन्नेमा भने नेकपा माओवादीका नारायण काजी श्रेष्ठ हुन्। उनी 2068 सालमा जम्मा 17 दिन गृहमन्त्री बनेका थिए। पछि 2079 सालमा उनी फेरि गृहमन्त्री बने। त्यसबेला भने उनले 11 महिना 4 दिन मन्त्रालय सम्हाले। कम समय गृहमन्त्री बन्नेमा रासोपा सभापति रवि लामिछाने पनि हुन्। उनी एकपल्ट 4 महिना 17 दिन र अर्कोपल्ट 1 महिना 2 दिन गृहमन्त्री बने। सबैभन्दा बढी समय गृहमन्त्री बन्नेमा चाहिँ काङ्ग्रेसका शेरबहादुर देउवा हुन्। उनी 2048देखि 2051 सालसम्म 3 वर्ष 5 महिना गृहमन्त्री बनेका थिए। गृह मन्त्रालयको वेबसाइटमा राखिएको विवरण अनुसार 2046 सालमा बहुदलीय व्यवस्था आए यता हालसम्म 28 जना गृहमन्त्री बनेका छन्। यसमा केही दोहोरिएर मन्त्री बनेकाहरू पनि छन्। कसले कति समय गृह मन्त्रालय सम्हाले त तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ।